अब अहिले रेकर्ड कस्तो रह्यो भन्दाखेरि आफ्नो मेचमा नबसिकन, आसनमा नबसिकन फ्लोरमा बसे 3 घन्टा हिजो रासोपाका मान्छे र राप्रपाको मान्छेले त पुरै बहिष्कार गरेर उनीहरूले के पनि भने हामी तलब भत्ता नै बुझ्दैनौँ, लिँदैनौँ।
बहिष्कारै गरे, तलब भत्ता लिँदैनौँ।
त्यो राम्रो कुरा हो है। तलब भत्ता कसैले लिन्न र चाहिँ मतलब के बहिष्कार गर्यो भने वास्तवमा यो किन यस्तो भयो भनेर संसदले सोच्नु पर्छ।
यति बेला हामीसँग चाहिँ युग पुरुष विश्लेषक भरत जङ्गम, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ? संसद त यो नि दिन प्रतिदिन चाहिँ विरोध गर्ने, अवरोध गर्ने यसरी मात्रै चलिरहेको छ। प्रतिपक्ष चाहिँ विरोध जनाएको जनाइ छन्, सत्तापक्ष पेलेर अगाडि बढिरहेछ। यसलाई कसरी हेर्नु भएको छ भन्नु त? राजसभाले जुन भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता छ, राजीनामा दिनुपर्छ, छानबिनलाई सहयोग गर्नुपर्छ भनेर जसरी राजसभाले जुन विषय उठाइरहेको छ, यो विषयलाई कसरी हेर्नु भएको छ? त्यहाँबाट सुरु गरेँ।
होइन, अब त्यो त 13 गतेदेखि नै, असारको जेठको 13 गतेदेखि नै संसद अवरोध गरेको विषय चाहिँ त्यही हो, जुन विषय अहिले पनि मतलब किन अवरोध कन्टिन्यू छ। यो बिचमा 30 गते आएर चाहिँ नि प्रचण्डजीले छोडिदिए होइन। अहिले रासोपा र राप्रपा मात्रै मतलब विरोधमा छन् र यो बिचमा संसद चाहिँ पेलेर अगाडि बढिरहेको छ। जबकि संसदीय मतलब सिद्धान्त अनुसार एउटा पनि सांसदले विरोध जनाइसकेपछि त्यो विरोध किन गर्यो भन्ने कुरा निराकरण नगरिकन अगाडि बढ्नै मिल्दैन। न त संसदीय व्यवस्थाले के मतलब होइन। जोसँग बढी दल मतलब गणितीय हिसाबले जोसँग सदस्यता बढी छ उसले जे पनि गरे भइहाल्यो। किन संसद चाहिँ भनेर चाहिँ प्रतिपक्षमा राख्ने, प्रतिपक्षको इज्जत किन दिने, प्रतिपक्षलाई किन चाहिँ तलब भत्ता दिएर चाहिँ मन्त्री स्तरको होइन मतलब फेसिलिटी दिने। फेसिलिटी यस कारणले दिएको कि संसदीय व्यवस्था हो यो। हरेक संसदले बोलेको त्यसको भ्यालु हुन्छ र त्यो चाहिँ जनप्रतिनिधिको चाहिँ कुरो मुखरित भएको हुनाले संसदले त्यसमा चाहिँ नि रेकर्ड राख्नुपर्छ भन्ने नै हो। अब अहिले रेकर्ड कस्तो रह्यो भन्दाखेरि मेचमा नबसिकन, आफ्नो मेचमा नबसिकन, आसनमा नबसिकन फ्लोरमा बसे 3 घन्टा हिजो रासोपाका मान्छे र राप्रपाको मान्छेले त पुरै बहिष्कार गरेर उनीहरूले के पनि भने हामी तलब भत्ता नै बुझ्दैनौँ, लिँदैनौँ।
बहिष्कारै गरे, तलब भत्ता लिँदैनौँ।
त्यो राम्रो कुरा हो है। तलब भत्ता कसैले लिन्न र चाहिँ मतलब के बहिष्कार गर्यो भने वास्तवमा यो किन यस्तो भयो भनेर संसदले सोच्नु पर्छ। अब संसदले सोच्ने भने कसले सोच्ने? संसदको नि त विवेक हुन्छ, बुद्धि हुन्छ, नीति हुन्छ। संसद सबैजना बसिसके संसद जीवित हुन्छ कि। संसद भनेको त्यो भवन मात्रै होइन। जस्तो तपाईँले बाहिरबाट हेर्दाखेरि संसद भवन देख्नुहुन्छ, त्यहाँभित्र मेचै मेच राखेको देख्नुहुन्छ होइन। त त्यो मेचै मेच राखेकोमा मान्छे जो बस्छ नि, सभामुख बस्छ, उपसभामुख बस्छ, मन्त्री बस्छन्, सदस्य हो, त्यसमै जीवन्त हुन्छ त्यो संसद जीवन्त हुन्छ। त्यो संसद जीवन्त भएपछि त्यसले आफ्नो नैतिकता नि पालना गर्नुपर्छ, विवेक पनि पालना गर्नुपर्छ र त्यसले चाहिँ मतलब के भने जस्तो मान्छेले काम गर्छ त्यही किसिमको काम चाहिँ संसदले गर्नुपर्छ। त्यसैले संसद भनिएको हो नि। अब जब विरोध गरिरहेका छ, संसद भने यो हो कि सबै मर्यादित रूपमा सदस्यहरू बस्ने र राम्रो किसिममा छलफल गर्ने, त्यसलाई संसद भनिन्छ। एउटा चाहिँ नारा दिइराखेको छ, अर्कोले चाहिँ मतलब के पेलेको त्यो संसद भएन कि। त्यहाँनिर संसदीय मर्यादा पनि भएन
कहिलेकाहीँ चाहिँ जस्तो चित्रबहादुर केसी, प्रेम सुवालहरू उठ्दाखेरि पनि संसदले उनीहरूको कुरा सुन्थ्यो, तर सिङ्गो रासोपा चाहिँ विरोध हुँदाखेरि पनि संसदले उनीहरूको आवाज नसुने जस्तो देखिन्छ।
हो, लाई सुनेन हो, नसुने जस्तो गरे।
किन यसरी सत्ता पक्ष चाहिँ संसद चाहिँ प्रतिपक्षहरूलाई पेलेर अगाडि बढिरहेको छ किन भन्नु त यो?
त्यसैले मैले अहिले मैले भने नि, संसदको मर्यादाबाट मर्यादाहीन, जिम्मेवारहीन, जवाबदेहिता भएन संसदको। त्यस कारणले मैले संसदीय जुन प्रणाली अहिले छ त्यो संसदीय प्रणालीको चाहिँ धज्जी उडाइरहेछ,
त्यही कुरा फेरि नेपाली कङ्ग्रेसका सांसदहरू जाराक जुरुक उठे भनेदेखि बन्द नै भएको थियो।
बन्द गर्छन् होइन। जुनसुकै एउटा मात्रै उठ्यो भने बन्द गर्नुपर्छ। त्यो संसदीय व्यवस्था त्यही हो नि। कसैलाई पेलेर चाहिँ गर्नु, या त नाराबाजी गरिरहेको छ उता पास गर्नु पाइन्न। त्यसैले यो चाहिँ मतलब
किन सत्ता पक्षले चाहिँ राजसभाले जुन मुद्दा उठाइरहेको छ भिजिट भिसा प्रकरणमा, त्यो प्रकरणमा हाम्रो गृहमन्त्री क्लिन हुनुहुन्छ, यसले चाहिँ आफ्नो रोटी मात्र सेकेको हो भन्ने सोचेर चाहिँ अगाडि बढाउन खोज्या हो कि?
सोध्दै ठिक छ, क्लिन हुनुहुन्छ भने सुन्नु, ठिक छ, क्लिन हुनुहुन्छ भने 3 दिन अथवा 4 दिनभित्र संसदीय छानबिन समिति गठन गरिदिएर रिपोर्ट लिएर अगाडि बढेको भइहाल्थ्यो नि त। कसले रोकेको छ? आखिर काङ्ग्रेसको 2 जना, कम्युनिस्टको 2 जना, एमालेको 2 जना, वा मतलब राप्रपाको 2 जना गरेर 8 जना 10 जनाको एउटा कमिटी गठन गरेर 7 दिनभित्र चाहिँ रिपोर्ट दिने भनेर रिपोर्ट लिएर चाहिँ अगाडि बढाए के बिग्रिन्थ्यो? त्यो संसदीय ऊ हो, मतलब के सिस्टम हो त्यो। त त्यो किन गरिरहेको छैन सभामुखले? कि राजीनामा दिलाउनु पर्यो? होइन भने राजीनामा नदिने हो भने राजीनामा नदिने किसिमको चाहिँ प्रक्रिया पूर्ण गर्नको लागि संसदीय छानबिन समिति गठन किन नगरे? त्यो गर्नु पर्यो नि। त्यो नगर्दाखेरि के भनेदेखि त्यो त तानाशाही प्रवृत्ति हो। के को संसदसँग के मतलब त्यसो भए? चारजना बस्ने, त्यो सदनमा नि नबस्ने, अन्तै गएर बसेर फटाफट चाहिँ पास गर्दै जाने। अनि त्यही ठाउँमा उपस्थित हुनुपर्ने कारण के? जहाँ संसदको अफिस निश्चित भएको हुन्छ, किटान भएको मान्छेहरू संसद त त्यहीँ आएर बस्छ नि त, बाहिर बस्नु त पाइन्न। अनि संसदमा बस्दाखेरि कोही फ्लोरमा कोही चाहिँ सिटमा भनी बस्नु हुँदैन, कुरो बुझ्नु भएन। त्यो संसदीय प्रणालीलाई जीवन्त राख्नको लागि त्यहाँ संसदीय मूल्य मान्यता छ, त्यसको पालना गर्नुपर्छ सबले। यदि त्यो भएन भने त्यो संसदीय प्रणाली भएन, त्यसमा विवेक शून्य भयो, जवाबदेहिता भएन। यो रेकर्ड चाहिँ तपाईँको चाहिँ पछि रह्यो भने यसले नराम्रो मतलब के भने लोकतन्त्रमा नराम्रो चाहिँ यसले चाहिँ जवाब दिन्छ कुरा त्यो। त्यस कारणले अहिले जो गरिरहेछ यो 2-4 दिन यता त्यो चाहिँ संसदीय प्रणालीभित्र पर्दैन।
अब जस्तो भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको नाम जोडेर जसरी सामाजिक सञ्जालहरूमा, पत्र पत्रिकाहरूमा, अखबारहरूमा जे खालका समाचारहरू आए त्यत्तिकै आधारमा चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्ने हो र भनेर नेपाली कङ्ग्रेस भन्छ।
ठिक छ त। अनि राजीनामा दिने बित्तिकै चाहिँ मतलब के भने रमेश लेखकलाई थुनामै त राख्दैनन् नि, सांसद त बसिरहेका हुन्छ, के बिग्रिन्थ्यो? मतलब के प्रजातन्त्र हो। आज 2 दिन बाहिर बसेर फेरि भोलि चाहिँ क्लिन भयो भनेदेखि फेरि गृहमन्त्री बस्न मिल्दैन।
हिजो नैतिकताको पाठ सिकाउने क्या, आफू प्रतिपक्षमा हुँदाखेरि रवि लामिछानेले नैतिकताको पाठ सिकाउने गृहमन्त्रीमाथि आज उहीमाथि प्रश्न उठेको छ, तर उहाँ चुपचाप हुनुहुन्छ।
हो हो, प्रश्न उठेको छ, उसले जवाफ दिनु पऱ्यो नि। अझ उहाँ त धम्की दिनुहुन्छ, जसरी मतलब के भने पहिले रविको लागि चाहिँ उनले बोलेका थिए, त्यो त हामीले सुनिरहेको छौँ, रेकर्ड छ नि त। त्यो कुरो आफूले पालना गर्नु पर्दैन। त्यसैले सब जनताले हेरिरहेको छ नि अहिलेको चाहिँ नि जो तरिकाहरू। र दुईवटा दलको चाहिँ नि बहुमत छ भन्दैमा गृहमन्त्रीले मन पर्दो गर्न पाइन्न, कुन हालतमा पाइन्न।
मन परिने हो गृहमन्त्रीको अहिले चाहिँ।
अब मन पर्दो होइन त, होइन भने मतलब के हो भने आफू एकछिन बसेर समिति गठन गरिदिएर समितिको छानबिनपछि चाहिँ मतलब के हो भने अगाडि बढाएपछि के बिग्रिन्थ्यो? सबैले भनिरहेछ, यहाँ मात्र होइन भारतभरि चाहिँ मतलब के प्रचार प्रसारमा आइरहेछ।
है त्यस्ता खालका इतिहासहरू पनि छन्, नजिर पनि छन्।
हो,
सिंहदरबार जल्यो, मन्त्रीले राजीनामा दिनुभयो।
अनि दिँदैनन्।
हावाहुरीले रङ्गशाला उडायो, मन्त्रीले राजीनामा दिनुभयो।
हो, त्यो छ त कति छ हामीसँग,
अहिले चाहिँ साँच्चै कि राजनीतिमा नैतिकता भएका नेताहरू चाहिँ छैनन्, होइन?
हराएकै हो अहिले, हराएकै हो नैतिकता है। त्यस कारणले चाहिँ मैले अझ व्यक्तिको नैतिकता भन्दा मैले त संसदीय नैतिकताको प्रश्न ल्याइसकेँ, तपाईँ बुझ्नुहोस् न। संसदलाई अनैतिक बनाउँदै लाने, संसदलाई मतलब के भने के अरे जवाबदेहिताहीन बनाउँदै जाने, संसदलाई बेइमान बनाउँदै जाने काम यो चाहिँ नि वर्तमानको चाहिँ मतलब के गठबन्धनले गर्यो भने संसदीय व्यवस्था कसरी टिक्छ? कस्तो नबुझे मेरो कुरा? यो अहिले रमेश लेखकको प्रश्न भएन, संसदीय व्यवस्थाप्रतिको प्रश्न हो। संसद स्वयं जीवन्त हुनु पर्यो, व्यक्ति जस्तै जीवन्त हुनु पर्यो, नैतिकता हुनु पर्यो, विवेक हुनु पर्यो, सिस्टममा चल्नु पर्यो। त्यस कारणले त्यो मेचेर चाहिँ नि मतलब के हो भने त्यो भवन मात्र संसद होइन नि। संसद भनेको त संसदीय प्रणालीले जसलाई गभर्न गरेका हुन्छ, नीति मतलब के नियम बनाएर चाहिँ राखेका हुन्छ त्यहाँ, त उसले त्यो अनुसार चल्नुपर्छ। चलेन भने गैर जिम्मेवारी हो।
अब जस्तै रासोपाले अहिले जसरी जुन खालको मुद्दा उठाइरहेको रहेको छ, त्यो मुद्दामा चाहिँ नेपाली कङ्ग्रेसका सांसदहरू के भन्छ भनेदेखि आफ्नो सभापति चाहिँ ठुसठुस्ती गनाएर बसेको, जेलमा भएको मान्छेलाई सभापति मान्ने, दलको नेता मान्ने, अनि हामीलाई नैतिकताको पाठ सिकाउने भनेर रासोपालाई भनिरहेछ।
अनि त्यो रासोपालाई भने अफ the record भने होला, त्यहाँ चाहिँ मतलब के भने तपाईँको अफ the record भने होला,
होइन, नेपाली कङ्ग्रेसका सांसद नगिना यादवले ठुसठुस्ती गनाएको भनेर भनिसक्नुभयो।
ठिकै छ। त्यो मतलब के भने उनले त्यो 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 भन्न पाइन्छ, नपाइने कुरा होइन।
प्रमुख सचेतक श्याम घिमिरेले पनि त्यसै भनिसक्नुभयो।
तर कुरो के छ भने तर त्यसको चाहिँ प्रष्ट रूपमा होइन, अलिकति इन्डाइरेक्ट वेमा चाहिँ भनेको देखियो होइन, जवाब पनि त्यही अनुसार त्यो त संसदीय प्रणालीभित्र पर्छ। एकले अर्कोलाई मतलब गैर जिम्मेवार हो है, तिमीले चाहिँ आफ्नो जिम्मेवारीमा आऊ है, सम्झाउनु त मिल्छ नि, त्यो सम्झाएको हो त्यो त। त्यसैले यो संसदीय प्रणालीको चाहिँ नि अलिक धजी उडाएको जस्तो लाग्यो मलाई।
पाँच पाँचवटा अदालतमा चाहिँ मुद्दा खेपिरहेका छन् रवि लामिछाने, उसलाई सभापति मान्ने अनि हामीले पाठ सिकाउने भनेर कङ्ग्रेसका सांसद प्रमुख सचेतक श्याम घिमिरेले भन्नुभयो क्या।
हो, ठिकै छ नि त्यो त।
यी दुईटामा चाहिँ को नैतिकवान भन्नु त नेपाली कङ्ग्रेस र रासोपामा चाहिँ?
होइन, उसले मतलब के भनेदेखि तुरुन्तै रवि लामिछानेलाई मुक्ति गरेर ल्याउनु, यहाँ चाहिँ ल्याउनु भनेको छैन क्यारे। ऊ त खेपिरहेको छ नि त, अदालतको चाहिँ मतलब के भने मर्यादा राखेर उनी कस्टडीभित्र छ नि त, के बिग्रेछ? अनि उनी कस्टडीभित्र
कस्टडीभित्र भएको मान्छेलाई सभापति मान्ने, दलको नेता मान्ने भनेर
अनि के होइन, त्यो त उनीहरूको आउटलुकको कुरा हो नि। उनीहरूले मतलब के भने एब्स्ट्र्याक्ट चिजलाई पनि दलको नेता मानिराखेको हुन्छ। त्यो त रवि नै नभएर अर्कै एउटा चाहिँ चिजलाई पनि उनीहरूले, त्यो त उनीहरूको मूल्य मान्यताको कुरा हो नि।
भन्नु त नेपाली कङ्ग्रेस र रासोपामा चाहिँ को नैतिकवान भन्नु त? हुन त यिनीहरूको रासोपा अस्ति भर्खर जन्मेको दल भयो,
होइन, नैतिकता त कसैमा पनि छैन। अहिले तपाईँको गणतन्त्रको व्यवस्थामा संलग्न भएका कुनै पनि व्यक्ति, कुनै पनि पार्टीमा नैतिकता छैन।
यी कुनैमा पनि छैन नैतिकता चाहिँ,
त्यो देखाइदिनुहोस् कसको नैतिकता छ?
यी कुनैमा छैन।
कसैमा छैन।
ओ जस्तै फेरि अहिले पछिल्लो समय राजनीतिक बजारमा के चर्चा छ भने जसरी भिजिट भिसा प्रकरणको आन्दोलनबाट माओवादी केन्द्र ब्याक भयो, सरकारसँग मिल्यो, 2 बजे सहमति गर्यो, त्यो गरिसके पछाडि बरु छेपारोलाई रङ फेर्न समय लाग्छ, प्रचण्डलाई रङ फेर्न समय लाग्दो रहेनछ भनेर माओवादीबाट त्यस खालको टिक्का टिप्पणी भइरहेका छन्।
एकदम त्यो टिक्का टिप्पणी मेरो नि सहमति छ। प्रचण्ड जस्तो रङ बदल्न सिपालु, प्रचण्ड जस्तो लिन दिन बार्गेन गर्न सिपालु सायदै नेपालमा अरू नेता होला।
भिजिट भिसासँग अग्निप्रसाद सापकोटा साटे भनेर भन्ने चर्चा पनि छ।
सायद अब के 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 त्यो मात्र साटेनन् उनले चाहिँ नि, मतलब अब हुने सरकारमा काङ्ग्रेस र चाहिँ उसको गठबन्धन हुन सक्ने सङ्केत पनि मतलब किन उनले दिइसकेका छन्,
भनेको प्रचण्ड फेरि सरकारमा जाने तयारीमा छन् कङ्ग्रेससँग मिलेर।
तयारीमा छन्। उनको त कामै के छ भने जसरी हुन्छ आफ्नो दुनो सोझ्याउने के, उनलाई राष्ट्रसँग मतलब छैन, देशसँग मतलब छैन, कानुनसँग मतलब छैन, जनताको हितसँग मतलब छैन। अनि आफै कराएर हिँडेको छ, मै मात्र गणतन्त्रको पिता हुँ भनेको छ। जबै गणतन्त्र फेल भइसक्यो अनि पिता फेल हुँदैन। त्यसैले प्रचण्डको कुरा नगर्नुहोस्। प्रचण्डको चाहिँ मतलब के भने हामीले राजनैतिक परिदृश्यमा प्रचण्डलाई राखेर कुरा गर्छौँ भने हामी जहिले पनि फेल हुन्छ, हामी असफल हुन्छ। उसलाई आउटै गरेर कुरा गर्नुपर्छ। किनभने उसले यति चाँडै चाहिँ नि बदल्यो, जबकि ज्येष्ठको 13 गते उनले नै वचन दिएर सबैलाई चाहिँ मतलब के भने विरोधमा ल्याएको हो नि त, संसद अवरोध गरे हो नि त।
छानबिन समिति नबनेसम्म संसद अवरोधको अवरोध भनेर भन्नुभएको थियो।
कहाँ उनले त गृहमन्त्रीको राजीनामा नभएसम्म अवरोध उहाँले 10 चोटि बोलेको छ, हामीसँग रेकर्ड छ। अब अहिले के भने उनले भने उसबाट के अरे बालुवाटार फर्केको एकछिनपछि होइन यो मतलब गृहमन्त्रीको राजीनामा नै सबै मतलब ऊ होइन, समस्या समाधान होइन, अरू पनि छ भनेर अलिकति बदले। अब यहाँ आएर गृहमन्त्रीको राजीनामाको आवश्यकता छैन भन्ने। त्यस्तो के दल बदल्ने, रङ बदल्ने, जिब्रो बदल्ने, डबल स्ट्यान्डर्ड भन्छ त्यस्तोलाई। अनि त्यस्तो मान्छे पनि हाम्रो मतलब के भने राष्ट्रिय जीवनमा प्रमुख स्थान लिनु दुर्भाग्यको कुरा हो,
अब अर्को एउटा विषय छ, केही समय अगाडि राजावादीहरूको आन्दोलन एकदम उग्र रूपमा उचालिएको थियो। तिनकुनेको आन्दोलनमा दुईजनाको मृत्यु नै भयो, कतिले मुद्दा खेपिरहेका छन्, कोही अदालत जाँदैछन् आउँदैछन्, अदालतले छाड्दैछ, धरौटीमा छाड्दैछ। अब यो मुद्दा त साफसुफ सुको होइन। अहिले त बजारमा राजावादीहरू भन्ने, सडकमा राजावादीहरू भन्ने भेटिँदैनन् नि, छैनन्, देखिँदैनन् अहिले।
छैन? अनि यो युट्युबहरूमा
सामाजिक सञ्जालले युट्युबले ल्याइदिने होइन राजा,
होइन, युट्युबले होइन, सामाजिक सञ्जालमा सकिसकेन नि कि त्यहाँ पनि हराए
त्यतापट्टि पनि बिक्न छाडिसक्यो अहिले।
हो र। म के त, मलाई के देख्नुभयो त? मैले आज 15 वर्षदेखि मैले के भनिरहेको छु भने यो नेपालमा राज संस्था स्थापना भएन भने नेपाल रहँदैन भनिरहेको छु। म हटेको छु?
खै त अब
कस्तो कुरा गर्नु छ?
आन्दोलन गर्नेहरू, सडकमा उत्रिनेहरू
यही हो आन्दोलन भनेको, यही हो। त्यो आन्दोलन भनेको सुन्नुहोस्, आन्दोलनका अनेक किसिमका मतलब प्रक्रियाहरू हुन्छन्, अनेक किसिमका तरिकाहरू हुन्छन्, त्यसमध्ये यो बोल्नु पनि आन्दोलन हो। अहिले तपाईँ यो स्टप गरेर यहाँबाट धेरै टाढा नजानुहोस्, धुलीखेल, बनेपा, पनौती अथवा नुवाकोटको विदुर, त्यहाँ गएर बिहान बेलुका चिया खाने मान्छे जम्मा हुने ठाउँमा जानुहोस्, अदालतको चाहिँ मा जानुहोस्, कुरा नै मतलब के राज संस्थाको कुरा भइरहेछ यो। जानुहोस् गाउँ गाउँमा, ठाउँ ठाउँमा,
होइन, गाउँ गाउँमा कुरा गरेर मात्रै त हुँदो रहेनछ नि त फेरि।
होइन कुरा गरेर यो यसलाई भन्छ भुसको आगो।
बाहिर हेर्दाखेरि आगो देखिन्न, त भित्रभित्रै जलिरहेको हुन्छ।
तर फेरि राजावादीहरू आफैले पानी हाल्दै क्या त भुसको आगोमा चाहिँ मिल्दै नमिल्ने हेर्नु न राजावादीहरू एकै ठाउँमा आए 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 जस्तो गरिरहेको थिए केशरबहादुर विष्टहरू
त्यो पानी हालेको छैन, छैन छैन, ठिक छ। अहिले अलिकति छुटेको जस्तो देखिया छ, तर अन्ततोगत्वा उनीहरूको चाहिँ मतलब के भने गन्तव्यबाट उनीहरू विचलित भए जस्तो लाग्दैन मलाई। हेर्नुहोस् न, हेरिराख्नुहोस् न, मैले बोलेँ
सकिसक्यो त। हेर्नु त, एउटा एकातिर हिँड्ने एउटा एकातिर हिँड्ने, राजेन्द्र लिङ्गदेनको आफ्नै स्वार्थ, कमल थापाको आफ्नै स्वार्थ, नवराज सुवेदीको आफ्नै स्वार्थ।
त ठिक छ त, ठिक छ त। उनीहरू अलिक अविवेकी भएको हुनाले उनीहरूले त्यो देखेको हो, तर पछि फेरि आफ्नो लाइनमा आउँछ।
भन्नु त यो जुट्दै फुट्दै चाहिँ किन गइरहेछन् राजावादी भन्नु त?
अब त्यो उनीहरूलाई सोध्नुहोस्, मलाई थाहा छैन।
त्यहाँको कारण के देख्नुहुन्छ भन्नु त?
होइन, म त्यो कारण सुन्नुहोस् न,
के कारण चाहिँ फुट्ने जुट्ने फुट्ने जुट्ने गरेको गरेछन् भन्नु त?
फुट्ने जुट्ने म 15 वर्षदेखि राजाको आवश्यकता महसुस गरेको छु कि छैन मैले? हिजो त आएको होइन, रविन्द्रजी त अस्ति आएको होइन, अरू राप्रपाका नि अस्ति मात्र आएका हुन्,
ज्ञानेन्द्र शाहीहरू अहिले जो चर्चामा छन् यिनीहरू अस्ति भर्खर आएका हुन्।
अस्ति भर्खर आएका हुन्। म त 15 वर्षदेखि एउटै कुरो बोलेको छु नि कि नेपालमा राज संस्था भएन भने नेपाल रहँदैन। त्यही राज संस्था भएको हुनाले अहिले नेपाल टिकिरहेको छ। राजा भागो नि त देश छोडेर, नेपाल पनि भाग्छ सँगसँगै। त्यो अवस्था छ अहिले। राजा छन्, नेपाल छ। त्यस कारणले नेपाल राख्न पनि राजा राख्नुपर्छ भन्ने नारा लिएर म हिँडिरहेको छु। त्यो त तपाईँ
अहिले चाहिँ फेरि चर्चा त हृदयेन्द्रको छ नि बजारमा,
त्यो ज्ञानेन्द्रको होस्, राजेन्द्र होस्, छ त छ, चर्चा त छ त, त्यो ठिक छ त, त्यो ठिक छ त, जेसुकै भए होस् न, एउटा राज संस्था चाहियो, त्यति हो हामीलाई।
नाति राजा रे लिपेले भनेको बेबी किङ। भर्खरै मात्रै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भनेदेखि हामी प्रतिपक्षमा छौँ तर सत्ता पक्ष जस्तो भूमिका खेलिदिनु परेको छ यो व्यवस्था जोगाउनका लागि, यो सरकार चलाउनका लागि। प्रचण्डलाई के त्यस्तो आपत परेर चाहिँ नि प्रतिपक्षमा भएर पनि सत्ता पक्ष जस्तो भूमिका खेलिदिनु पर्ने?
त्यो आपतबाट त्यो अग्निलाई बचाउनु पऱ्यो नि त, बचाउनु परेन। घाँटी जोडिएको मान्छे भोलि अग्निलाई चाहिँ कारवाही भयो भने के होला? त्यस कारण त्यो मात्रै नभएर अन्य पनि मतलब के हो भने भ्रष्टाचारको कारवाही चाहिँ सरकारले सुरु गर्न लागेको थियो, त्यसको लागि पनि उनी सत्ता पक्षको देखिन खोजेको हो। कन्टेनमेन्टको कुरा छ, अरू भ्रष्टाचारका कुराहरू छन्। आखिर त माधव कुमार नेपाल त पऱ्यो त, माधव कुमार नेपाल र प्रचण्डमा के फरक? ऊ पनि भूतपूर्व प्रधानमन्त्री, ऊ पनि भूतपूर्व प्रधानमन्त्री। त्यस कारणले केपीले उसलाई एक्सन लिन्छ भनेर उनी सत्ता पक्षमा गएर मिलेका हुन्।
हुन्छ, आजलाई चाहिँ कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।